कहिले कसो त आइरहेको हुन्छ, त्यो रेकर्डिङहरू पनि नभएको त होइन, तर पनि लाइभमै भिजिसकेपछि चाहिँ लाइभतिरै मन जाँदो रहेछ अझै स्टुडियोभन्दा पनि लाइभ।
इन्कमको हिसाबले कस्तो छ?
नसोध्नु है।
दाइले गीतका छोडिहाल्नु इन्कम सोध्ने बित्तिकै। दाइले पनि एकदम धेरै पछिल्लो समय लाइभ दोहोरीलाई अलिक प्रायोरिटी दिए जस्तो लाग्छ भन्थ्यो नि,
एकदमै। त्यो त भावना मिल्यो भने त अहिले पनि त दोहोरी गाउँदा गाउँदै गाउँदा गाउँदै बिस्तारै त्यो होइन, कस्तो तपाईँले मलाई फसाउनु खोज्नु भयो होला, होइन?
लप्पर्ला जस्तो हुन्छ।
होइन, त्यो हुन्छ। जस्तै गढेर एकदम भावनामा बगेर गाउँदाखेरि रुन्छ नि त मान्छे, त्यति आँसु अरू बेला नआउनु पनि सक्छ। म आफै रोएको छु। यस्तो भित्र चाहिँ सब कुरो मिल्छ भने त यसबाट पनि माया प्रेम बसेको कथाहरू छन्।
भावनाजी अब सामाजिक उसले नछेक्ला, किनकि मैले जहाँसम्म लाग्छ अविवाहित जस्तो लाग्छ,
हजुर, मेरो बिहे भएको छैन अब, तर यसरी गाउँदै हिँड्दाखेरि अब कतै पनि त्यस्तो भाइब्स चाहिँ आएन। तर एउटै मान्छेसित धेरै गाइरहँदा चाहिँ त्यता चाहिँ अलिकति भाइब्स मिल्या जस्तो चाहिँ हुन्छ, तर त्यो अब लभ गरौँ बिहे गरौँ भन्ने त्यतिसम्म त सोचिन्न।
हो नछुट्ने जीवन, तिम्रो जीवन खुसी नै मेरो खुसी भनेर टुङ्गाइयो होइन त। तर सामाजिक उसले मान्यताले छेक्यो नि त, म विवाहित होइन, होइन बहिनी अविवाहित, त्यो
दर्शकले हेर्ने बेला त्यही जोडीहरू मन पराइदिइराख्नुहुन्छ, त्यो साँच्चीकै हो भन्ने जस्तो पनि सोचिराख्नुहुन्छ।
मन पराइदिन्छ, कमेन्ट पनि हुन्छ।
अहिले त कतिलाई त थाहा भइसक्छ यो सुटिङ हो, एकछिन त्यहाँ गाउनुहुन्छ, त्यसपछि आफ्नो काममा लाग्नुहुन्छ भने।
पन्थीहरू जो चाहिँ एकदम सिधा मान्छे हुन्छ नि, एकदम केही यस्तो गीत सङ्गीत थाहा नभएको कुराहरू, बाबु खै त बुढी खै त, अनि आफ्नो त्यो कार्यक्रममा गइरहेको हुन्छ हामी गाउँ गाउँमा होइन, फलानु नाम तोकेर यो बहिनी ऊ बहिनी नाम नभनौँ अहिले होइन, फलानु खै त आज बुढीले गयो छोडेर आयो, अरूकासँग गीत गाउन गीत गायो त आज त, तर उनीसँग गाउन आफ्नै बुढी राम्रो छ भन्ने क्या। अब
लाउरेनी जस्तो होइन।
यो कस्तो हुने रहेछ भने अब कथामा भिज्नै पऱ्यो के, कथामा नभिजीसम्म त्यो अभिनय पूर्ण नहुने हो जस्तै गर्नुपर्ने के। अनि हो जस्तै गर्दाखेरि मैले अलि धेरै हो जस्तै पार्ने रहेछ कि खै कुन्नी होइन, त्यसै गर्दा मान्छेले झिल्के भन्ने नक्कले भने, म अलिकति गीत सङ्गीत गाएपछि रमाइलो किसिमको दोहोरी छ भने म असाध्यै रमाएर गाइदिन्छु के।
गाएको नै छैन, नराम्रै आउने जसरी त गाएको पनि छैन, अब अलिअलि गाउँदाखेरि राम्रै प्रतिक्रियाहरू आइरहेको हुन्छ, राम्रै।
पछिल्लो समय लाइभ दोहोरीले हुन्छ नि समाजमा विकृति फैलायो, त्यस्ता एक दुईजनाले उच्छृङ्खल गर्दाखेरि आएका तपाईँहरू माथि पनि आएका त्यो भार हुन्छन् नि।
अब कसरी के भन्ने, उहाँहरू आफै राम बन्दै आउनुहुन्छ कि घन घोटेर बञ्चरो भने जस्तै यसरी सोसियल मिडियामा अलिअलि गाली खाँदै आएपछि उहाँहरू पनि बिस्तारै राम्रो राम्रो हुँदै आउनु भएको छ क्या। उहिलेका गीतहरूमा आगो साल त झोल, अब बिहा हुने भयो नि त गीतमा, आगो साल त झोलुङ्गो हल्लाउने भन्नु र अहिले चाहिँ सिधै आगो साल त घोरले छोरा पाउने भनिन्छ क्या। अनि त्यसले गर्दा अलिकता त्यही कुरा हो आखिर, झोलुङ्गो त खालि झोलुङ्गो त हल्लाउँदैन, त्यहाँ नानी राखेर हल्लाउने हो होइन।
ए चितवनतिरै जान्छु होला मैले बोकी झोला, चितवनतिरै जान्छु होला मैले बोकी झोला, मिलन लामा पाएदेखि किन छोड्थे होला।
तिम्रो फेरि रिसाउला नि घरको बाबा आमा, तिम्रा फेरि रिसाउला नि घरका बाबा आमा, किन होला मन पराएको बे भएको लामा, लालु फाते फुल छैन रुख मात्रै।
देखुम देखुम भेटुम भेटुम मात्रै हुन्छ जहिले, देखुम देखुम भेटुम भेटुम मात्रै हुन्छ जहिले, मन परेसी परिहाल्यो के गरौँ त मैले, लालु पाते फुल छैन रुख मात्रै।
खत्तम खत्तम भयो।
खाटी कुरा नबुझेर किन प्याच बोल्या, नानी भन्छु मैले फेरि मन बुझेर बोला, केटीहरूको मन बिग्रेसी दुःख पाउँछ होला, लालु फाते। यो नानी त मिलन देख्दा एको हो बन्ने, यो नानी त मिलन देख्दा एको हो बन्ने, किन होला मिठो पासी जुठो नि नभन्ने, लालु फाते फुल छैन रुख मात्रै।
मन परेसी बुढो पनि ठिटो हुन्छ अरे, मन परेसी बुढो पनि ठिटो हुन्छ अरे, किरालाको फल नै धेरै मिठो हुन्छ अरे, लालु पाते
हजुर।
दाइ किरा परा फल है।
ए हुन्न भने मन दुखाउली हुन्छ भन्छु म त। ए हुन्न भने मन दुखाउली हुन्छ भनिदिन्छु। त्यो नभन्दा नि हुन्न,
अलिअलि सुनौँ न, किनकि अब त्यो अहिले बुढेसकाल लागेर के भयो होइन, जवानी सम्झिँदा जवान फिल हुन्छ कि। दाइकै लागि हो यो क्वेसन।
के फिल हुनु अब त्यो हुन्थ्यो, अब हुन्छ नै। अब केही अब यस्तो किसिमको रङ्गिन पेसा नगर्नेहरूको त हुन्छ होइन, हामी त पेसै रङ्गिन छ होइन, ठिक्क पार्नुपर्ने, काउलो पार्नुपर्ने, स्टेजबाट हेलो कति राम्रो भनिदिनै पर्यो, नराम्रो भन्ने अधिकार हुँदैन। अझ केटीहरूले त महिला भर्खर केटीहरूले दोहोरी गाउने केटी अब भावनाले भन्यो होला, भेना कस्तो मन पर्यो, कालो टोपी लाउने मन पर्यो है, I love you भन्यो, तर हामीले चाहिँ भन्ने अधिकार हुँदैन, हामीले चाहिँ ढुङ्गा खान्छौँ।
सबैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब कताबाट सुरु गरौँ होला? जहिले लेडिज फर्स्ट।
बहिनीबाट यस
दाइबाट सुरु गर्नुभयो भने हुन्छ।
होइन, बहिनीबाट गरौँ न।
भावनाजीको के छ लाइभ दोहोरी गाउँदा होइन, भ्याइ नभ्याइ छ?
ठिकै छ, आजभोलि अलिअलि गाउँदै हिँडिरहेको छु। अब त्यति धेरै लाइब्रेरीहरू अहिले चलेका पनि छैनन्, हजुरलाई पनि थाहा छ, तर पनि अलिअलि अलिअलि गाउन पाइरहेका छौँ। आफ्नै आफ्नै च्यानलमा नि गाइरहेका छौँ, अरूकोमा नि अलिअलि, त्यति धेरै त नै, थोरै।
यो लाइभ दोहोरी गाइरहँदा स्टुडियो मोहले चाहिँ छुन्छ कि छुँदैन रेकर्डिङवाला गीतको मोह?
छुन त छुन्छ, पाएदेखि छुन्छ, पाइन्न आफूले गरे हो। अब अरूबाट पनि थोरै कहिले कसो त आइरहेको हुन्छ, त्यो रेकर्डिङहरू पनि नभएको त होइन, तर पनि लाइभमै भिजिसकेपछि चाहिँ लाइभतिरै मन जाँदो रहेछ अझै स्टुडियोभन्दा पनि लाइभ।
इन्कमको हिसाबले कस्तो छ?
नसोध्नु है।
दाइले खिटका छोडिहाल्नु इन्कम सोध्ने बित्तिकै। दाइले पनि एकदम धेरै पछिल्लो समय लाइभ दोहोरीलाई अलिक प्रायोरिटी दिए जस्तो लाग्छ।
एकदमै यो प्रत्यक्षमा एउटा मजा छ कि, जस्तै सर्कस हेर्नु र चलचित्र हेर्नुमा फरक छ नि। चलचित्रमा पनि बाघ हेर्न पाइन्छ होइन, त्यहाँ पनि विभिन्न खेल देखिन्छ नि, तर सर्कसमा चाहिँ रियलमै बाघ हुन्छ। चलचित्रमा चाहिँ बाघ त बाघ हुन्छ, तर त्यो फिल्मको पर्दामा त आउँदैन, पर्दामा त आउँदैन नि चलचित्र हेर्ने ठाउँमा। तर दोहोरी, लाइभ दोहोरी भनेको प्रत्यक्ष हो क्या, अहिलेको अहिले गाउने अब शब्द प्रयोग गर्ने हो। रेकर्डिङ त वर्षौँ पहिला रेकर्ड गरेका गीतहरू पनि सुन्न पाइन्छ नि, फरक छ।
कुनमा चाहिँ मजा हुँदो रहेछ लाइभै?
मजा लाइभ दोहोरीमा जस्तो मजा त
दाइ हामीले सुन्दाखेरि अब हाम्रो पालामा त्यति थाहा पाइएन होइन, हामीले सुन्दाखेरि चाहिँ लाइभ यसरी दोहोरी गाउँदा गाउँदै एकअर्कालाई मन पराएर बिहे नै गरिन्थ्यो अरे जित्नेले भन्थ्यो नि,
त्यो त भावना मिल्यो भने त अहिले पनि त दोहोरी गाउँदा गाउँदै गाउँदा गाउँदै बिस्तारै त्यो होइन।
लपर्ला जस्तो हुन्छ।
कस्तो तपाईँले मलाई फसाउनु खोज्नु भयो होला होइन, होइन त्यो हुन्छ। जस्तै गढेर एकदम भावनामा बगेर गाउँदाखेरि रुन्छ नि त मान्छे, त्यति आँसु अरू बेला नआउनु पनि सक्छ, म आफै रोएको छु। यस्तो भित्र चाहिँ सबै कुरो बिर्सिएर जो गीतको रसमा भिजेपछि हुने रहेछ, त्यो हुन्छ। भएपछि अब कसैको त अब छेकथुन छैन भने सामाजिक रूपमा सबै कुरो मिल्छ भने त यसबाट पनि माया प्रेम बसेको कथाहरू छन्।
भावनाजी अब सामाजिक उसले नछेक्ला, किनकि मैले जहाँसम्म लाग्छ अविवाहित जस्तो लाग्छ।
हजुर, मेरो बिहे भएको छैन अब, तर यसरी गाउँदै हिँड्दाखेरि अब कतै पनि त्यस्तो भाइब्स चाहिँ आएन। तर एउटै मान्छेसित धेरै गाइरहँदा चाहिँ त्यता चाहिँ अलिकति भाइब्स मिल्या जस्तो चाहिँ हुन्छ, तर त्यो अब लभ गरौँ बिहे गरौँ भन्ने त्यतिसम्म त सोचिन्न। गाउँदासम्म यो मेरो सर्वस्वै हो भन्यो, अनि गाइसकेपछि दाइ भन्यो, अङ्कल भन्यो, भाइ भन्यो, त्यस्तै त हुन्छ।
त्यही हो। अहिले भर्खरै हामी दुईजनाले, दुई भाइले होइन, अब अहिले त हामी म दाइ उहाँ बहिनी हो के अरे, अघि यस्तरी मायाप्रीतिको समर्पणको गीत गाइयो कि अन्त्यमा अब हामी कहिल्यै नछुट्ने जीवन, तिम्रो जीवन खुसी नै मेरो खुसी भनेर टुङ्गाइयो होइन त। तर सामाजिक उसले मान्यताले छेक्यो नि त, म विवाहित होइन, होइन बहिनी अविवाहित, त्यो
दर्शकले हेर्ने बेला त्यही जोडीहरू मन पराइदिइराख्नुहुन्छ, त्यो साँच्चीकै हो भन्ने जस्तो पनि सोचिराख्नुहुन्छ।
मन पराइदिन्छ, कमेन्ट पनि हुन्छ।
अहिले त कतिलाई त थाहा भइसक्छ यो सुटिङ हो, एकछिन त्यहाँ गाउनुहुन्छ, त्यसपछि आफ्नो काममा लाग्नुहुन्छ भन्ने। तर कतिपयलाई चाहिँ टिभीमा हेरिरहँदाखेरि ए साँच्चीकै हो रहेछ नि, ल यिनीहरू दुइटा त छुट्नै नसक्ने रहेछ भन्ने पनि हुन्छ। हुन चाहिँ
फ्यामिलीबाट कहिलेकाहीँ आउँछ त्यस्तो कुराहरू?
त्यस्तो आउँदैन, किनभने थाहा छ सबै कुरा बनिरहेको पनि हुन्छ, त्यस्तो हुँदैन भन्ने पनि थाहा छ क्या। कहिले कसो त मैले आमाहरूलाई लिएर आइरहेको पनि हुन्छु, लाइब्रेरीमा यस्तो हुन्छ भनेर, भनेर लिएर आइरहेको हुन्छ। अब त्यो थाहा नै छ त्यस्तो हुनु।
दाइ जो दिखता है वो होता नहीं भन्छ नि, कहिलेकाहीँ भाउजूसँग चाहिँ यति धेरै माया प्रेमको कुरा नभएर दोहोरीमा हुँदाखेरि चाहिँ खटपट हुन्छ कि नै?
हो त नै। होइन, मेरो बुढीलाई त थाहा भइसक्यो नि। अब पहिला पहिला चाहिँ जुन बेला त्यो अफिसियल गीत गरिन्थ्यो नि, मेरो चलेको माझी दाई पोखरा फेवातालको भन्ने, त्यो बेला मेरो उमेर पनि अलिक त्यस्तै थियो नि होइन, अल्लाह बिहा चाँड।
हजुर हजुर, अहिले त झिल्की हुनुहुन्छ।
अनि त्यो त अब यो चलचित्र अब गीत सङ्गीत भन्ने कुरो खै के हो, मागेर पनि राम्रो लाउनु पर्ने हो कि कसो हो होइन, कथाअनुसार। त्यो बेलामा चाहिँ कता कता चसक्क कहिलेकाहीँ कुरा हुन्छ कि चसक्क चाहिँ हुन्थ्यो बुढा भन्छन् क्या उनले। अब आज त बानी परिसक्यो गीत सङ्गीत, दुई चारवटा सुटिङमा पनि लगिदिएँ मैले, थाहा भयो उसलाई।
ए
तर गाउँघरमा अब हाम्रै आफन्तीहरू जो चाहिँ एकदम सिधा मान्छे हुन्छ नि, एकदम केही यस्तो गीत सङ्गीत थाहा नभएको कुराहरू, बाबु खै त बुढी खै त, अनि आफ्नो त्यो कार्यक्रममा गइरहेको हुन्छ हामी गाउँ गाउँमा होइन, फलानु नाम तोकेर यो बहिनी ऊ बहिनीको नाम नभनौँ अहिले होइन, फलानु खै त आज बुढीले गयो छोडेर आयो, अरूकासँग गीत गाउन गीत गायो त आज त, तर उनीसँग गाउनु आफ्नै बुढी राम्रो छ भन्ने क्या, यो कुराहरू हुन्छ होइन। अझै पनि छन् गाउँघरमा त्यस्तो हुन्छ। तर यथार्थ कुरा भनिहालेँ मैले पनि भने, बहिनीले पनि भन्नुभयो होइन। यही हो, अब यो पेसा नै अलिकति नाटकै गरेर खाने भयो, के गर्ने।
दाइ अझै पनि झिल्की हुनुहुन्छ होइन, जवानीमा त झन् कुरै छोडिदियो, त्यतिखेर गीत पनि हिटका हिट, भाउजू अनसेक्योर फिल त गर्नुहुन्थ्यो होला धेरैचोटि यो कुरामा, म देख्दा तपाईँले झिल्के भन्नुभयो, अब लाउरेनी जस्तो होइन?
यो कस्तो हुने रहेछ भने अब कथामा भिज्नै पऱ्यो के, कथामा नभिजीसम्म त्यो अभिनय पूर्ण नहुने हो जस्तै गर्नुपर्ने के। अनि हो जस्तै गर्दाखेरि मैले अलि धेरै हो जस्तै पार्ने रहेछ कि खै कुन्नी होइन। त्यसै गर्दा मान्छेले झिल्के भन्ने नक्कले भने, म अलिकति गीत सङ्गीत गाएपछि रमाइलो किसिमको दोहोरी छ भने म असाध्यै रमाएर गाइदिन्छु क्या। त्यसले गर्दा अलिक उत्ताउलो जस्तो पनि देख्छु होला कहिलेकाहीँ अलिकति होइन, बुढो मान्छे भएर किन चम्केको भन्छ क्या, कमेन्टमा आउँछ नि त, किन चम्क्या मिलन लामा पनि भनिदिने। अनि यस्तो एकछिन एकछिन त रिस उठ्छ होइन। अनि यसो सम्झेँ, म त सफल भएछु, किनभने मान्छेलाई यही जेलस होस् भनेर गरेको त हो नि होइन, मेरो अभिनय सफल भएछ भनेर त फिल गर्छु। ठिकै छ, it's okay.
भावनाजी तपाईँ कमेन्ट्स कतिको हेर्नुहुन्छ, सोसियल मिडियामा कतिको हेर्नुहुन्छ आफूमा आएका प्रतिक्रियाहरू चाहिँ?
हेर्छु, हेर्न त लाइभ दोहोरीहरूमै हो, तर त्यति धेरै नराम्रो त आउन्न कहिले पनि खासै। अब त्यसरी गाएको नै छैन, नराम्रै आउने जसरी त गाएको पनि छैन। अब अलिअलि गाउँदाखेरि राम्रै प्रतिक्रियाहरू आइरहेको हुन्छ, राम्रै।
पछिल्लो समय लाइभ दोहोरीले हुन्छ नि समाजमा विकृति फैलायो, त्यस्ता एक दुईजनाले उच्छृङ्खल गर्दाखेरि आएका तपाईँहरू माथि पनि आएका त्यो भार हुन्छन् नि सामाजिक सञ्जालमा आएका टिका टिप्पणीहरू, त्यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
अब विकृति आउँदा त नराम्रै लाग्छ, तर पनि अब हामीले यस्तो नगरौँ भन्ने हो, गएर अब समाउन पनि सकिन्न, रोक्न पनि सकिन्न, आफू नराम्रो नबन्ने हो। अरूलाई अब यस्तो चाहिँ नगरौँ भन्ने बेला मान्नुहुन्छ भने मान्नुहुन्छ, अब नभने त के नै लाग्यो र।
त्यही अहिले सोसियल मिडियाले गर्दाखेरि पनि धेरै देखिने होला, पहिले पनि उच्छृङ्खल हुन्थ्यो होला नि होइन, दोहोरी भनेपछि त्यहाँनिर माया प्रेमका रसका कुराहरू आउँथ्यो होला नि होइन, पहिले चाहिँ यसरी सोसियल मिडियामा आउँदैन थियो र थाहा हुँदैन थियो होला नि कतिपय कुरा होइन, जहाँ देखो तिनीहरूका मान्छेलाई मात्रै सीमित हुन्थ्यो होला। अहिले चाहिँ एकदम सामाजिक सञ्जालमा भाइरल हुन्छन् के, भाइरल हुनकै लागि पनि गरिराखेका हुन्छन् क्या कतिले त्यस्ता क्रियाकलाप। यस्ता प्रविधिहरू देख्दा तपाईँ चाहिँ वर्षौँ कतिौँ शतकौँदेखि काम गर्दै आउनुभएको कस्तो लाग्छ आफ्नो यो दोहोरी क्षेत्रलाई चाहिँ फोहोरी बनाए भनेको सुन्दा?
अब खै त्यस्तो मैले सुन्छु हेर्छु, अब मिडियामा पनि देख्छु होइन। अब यसलाई ट्याक्कै बन्द गर्ने अख्तियारी मसँग पनि छैन होइन, त्यो अख्तियारी मसँग छैन। र यसलाई अब कसरी के भन्ने, उहाँहरू आफै राम बन्दै आउनुहुन्छ कि घन घोटेर बन्चरो भने जस्तै यसरी सोसियल मिडियामा अलिअलि गाली खाँदै आएपछि उहाँहरू पनि बिस्तारै राम्रो राम्रो हुँदै आउनु भएको छ क्या। उहिलेका गीतहरूमा आगो साल त झोल, अब बिहा हुने भयो नि त गीतमा, आगो साल त झोलुङ्गो हल्लाउने भन्नु र अहिले चाहिँ सिधै आगो साल त घोरले छोरा पाउने भनिन्छ क्या। अनि त्यसले गर्दा अलिकता त्यही कुरा हो आखिर झोलुङ्गो त खालि झोलुङ्गो त हल्लाउँदैन, त्यहाँ नानी राखेर हल्लाउने हो होइन। आखिर बिहा भएपछि नानी हुनु यो प्राकृतिक एउटा चाहिँ स्वाभाविक कुरा हो, एउटा चाहिँ कुरा हो। अब बिस्तारै आउनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ बिस्तारै। कहिलेकाहीँ गाउँदै जाँदाखेरि मेरो पनि कमजोरी गल्ती भयो भने क्षमा माग्छु होइन, त्यो हुन्छ क्या कहिलेकाहीँ।
प्रेममा आउँछन्।
अब के
नै सुन्ने हो लाइभ दोहोरी, उता पनि मादल घन्किरहेको छ, यहाँतिर पनि एउटा दोहोरी जान्छ कि जस्तो लागिरहेको छ। मलाई त गीतै सुन्न मन लागेको छ, यति राम्रो राम्रो मान्छे देख्दाखेरि त।
अझ दाइको त म हार्डली एकदम धेरै ठुलो फ्यान पनि होइन।
चितवनतिरै जान्छु होला मैले बोकी झोला, चितवनतिरै जान्छु होला मैले बोकी झोला, मिलन लामा पाएदेखि किन छोड्थे होला, लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
तिम्रो फेरि रिसाउला नि घरको बाबा आमा, तिम्रा फेरि रिसाउला नि घरका बाबा आमा, किन होला मन पराएको बे भएको लामा, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे देखुम देखुम भेटुम भेटुम मात्रै हुन्छ जहिले, देखुम देखुम भेटुम भेटुम मात्रै हुन्छ जहिले, मन परेसी परिहाल्यो के गरौँ त मैले, लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
खत्तम खत्तम भयो। ल है, ल है दाइ।
यो नानी त मिलन देख्दा एको हो रो बन्ने, यो नानी त मिलन देख्दा एको हो रो बन्ने, किन होला मिठो पासी जुठो नि नभन्ने, लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हाय बेसारेको मन छैन मुख मात्रै।
हे मन परेसी बुढो पनि ठिटो हुन्छ अरे, मन परेसी बुढो पनि ठिटो हुन्छ अरे, किरालाको फल नै धेरै मिठो हुन्छ अरे, लालु पाते
हजुर।
ल है।
फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हुन्न भने मन दुखाउली हुन्छ भनिदिन्छु, हुन्न भने मन दुखाउली हुन्छ भनिदिन्छु, ए भावना आजबाट तिम्रै बनिदिन्छु, लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
आहा, लाइभ दोहोरीमा है अब किरा परेको फल पनि खाइदिनु पर्छ।
होइन दाइलाई त्यस्तो भन्न हुन्थेन, गीतमा त भन्न पाइयो के अरे है।
पाइयो नि, किरा त परिस आधा खाइसक्यो, मुटु नै आधा खाइसक्यो।
दाइ अब अलिकति सोधिहालौँ होइन, मैले अघिदेखि भनेको छु एकदमै ह्यान्डसम गायक होइन, चिटिक्क परेर टिपटप परेर हिँड्ने होइन, कतिको प्रपोजल आउँथ्यो दाइ त्यो जमानामा?
त्यो नभन्दा नि हुन्न,
अलिअलि सुनौँ न, किनकि अब त्यो अहिले बुढेसकाल लागेर के भयो होइन, जवानी सम्झिँदा जवान फिल हुन्छ कि? दाइकै लागि हो यो क्वेसन।
के फिल हुनु अब त्यो हुन्थ्यो, अब हुन्छ नै। अब केही अब यस्तो किसिमको रङ्गिन पेसा नगर्नेहरूको त हुन्छ होइन, हामी त पेसै रङ्गिन छ होइन, ठिक्क पार्न पर्ने, काउलो पार्न पर्ने, स्टेजबाट हेलो कति राम्रो भनिदिनै पर्यो, नराम्रो भन्ने अधिकार हुँदैन। अझ केटीहरूले त महिला भर्खर केटीहरूले दोहोरी गाउने केटी अब भावनाले भन्यो होला, भेना कस्तो मन पर्यो, कालो टोपी लाउने मन पर्यो है, I love you भन्दै, तर हामीले चाहिँ भन्ने अधिकार हुँदैन, हामीले चाहिँ ढुङ्गा खान्छौँ होइन। पेसै रङ्गिन छ क्या। थियो अलिअलि हल्का अलिअलि यति यति थियो।
भावनाजी हो, केटालाई चाहिँ जे पनि भन्न पाइयो, केटाले चाहिँ भन्न पाएन हो।
खोइ हामी चाहिँ भन्छौँ के अरे, अब केटाहरूले चाहिँ के गर्नु।
अनि उनीहरूले भनेको नि सुहाउने, कस्तो त्यो टोपी लाउने चस्मा लाउने कति राम्रो मन पऱ्यो मलाई त भन्न सुहाउने।
हामी चाहिँ अब
अब मैले त्यहाँ आएर त्यो मोटो मोटो ज्यान भएको कसको श्रीमती होला मलाई मन पऱ्यो भनेर ढुङ्गा खाइँदैन, मिल्नै नमिल्ने क्या। अनि भनौँ भने अनि अब आएको गीत पनि छप्प मुख थुनेर बस्नुपर्ने हुन्छ। बहिनी हाँस्नुहुन्छ हो कि खाँटी कुरा, हामीलाई गाह्रो हुन्छ नि, बहिनीहरूलाई त मिल्ने। अनि नम्बर पनि उनीहरूकै धेरै आउने स्टेजमा होइन। अनि यसरी मिलन लामाले भन्दा फलानुले राम्रो गाई आज त व्यर्थै पैसा खेर भयो भने जस्तो नि हुने कि कोही बेला नम्बर नआउने। अनि दोहोरी गाउँदै गयो भने उनीहरूको नम्बर धेरै। अझ म त बिहा भएको मान्छे उहिले सानैमा होइन, अनि बिहा भएको जहाँ गयो नि बुढो भयो मिलन लामा भने बिहा भएको जुठो भन्दिनँ, नम्बर त पहिल्यै खस्किने क्या।
डराउनु पर्ने,
तर पनि जसो तसो त्यसो नभन न, पाकेकै खुर्सानी पिरो हुन्छ भन्छु कहिलेकाहीँ होइन। पाकेको फल गुलियो हुन्छ, काँचोले पेट दुखाउँछ नानी हो, पाकेको खानु होइन, कटमेरो खानु हुँदैन, पखाला लाग्छ भनेर पनि नम्बर ल्याउनु खोज्छु, हुँदै हुन्न।
बिहा गरे हुनाले तनाव हुँदो रहेछ
दोहोरी गाउँदाखेरि नम्बर अलिक नआउने क्या। कसै कसैले चाहिँ थाहा पाएर पनि मन पऱ्यो भर्खर अहिले भावनाले भन्दै ठिक्क पारे काउलो पारे, म बुझ्दिनँ त्यो कुरो, बुझ्छु नि त्यो भन्यो दाइको बुढो मान्छेको मन दुख्छ भनेर भन्दै अब बहिनीले खुसी छ, धन्यवाद है नानी। ल
होइन दाइ, तर बुढो देखिनुहुन्छ त हुन्छ छैन भाइ, भर्खर
हो, ठिक्क पार्नु पर्छ, त्यही त भने अझ
त्यो भने मात्रै
35-40 वर्षको देखिनुहुन्छ, एकदम बुढो छु भन्नुहुन्छ क्या, तर देखिनुहुन्न
हो।
धेरै भन्यो भने कसैले त अस्ति त 22 वर्ष देख्छ भनेर मर्छन् कोही कोही, ठिक्क पारेर।
त्यति साह्रो। त्यो चाहिँ
उडाएको त्यो बुझ्छु नि, उडाएको त्यो।
साँच्चीकैको काउलो चाहिँ त्यो हो, तर देखिने चाहिँ 40, 35-40 देखिनुहुन्छ क्या।
यो मिडियामा आउँदा नि म गमक्कबाट बोल्नै जान्दैन म तेरो। अनि मलाई चाहिँ कस्तो अनि मलाई चाहिँ नक्कले भने अघि के भन्नु अरे हजुर, झिल्के भन्नुभयो नि।
झिल्के
अनि यथार्थ कुरो गाउँ भन्दाखेरि हाँसो नि उठ्छ भन्छु। अनि मिलन लामा त मिडियामा पनि कस्तो अलिकता हलुका हुने।
दाइ होइन, उहाँ भावनाजीले भने जस्तै तपाईँ जति उमेरको हुनुहुन्छ नि त्योभन्दा धेरै कम, किनकि हामी बच्चै थियौँ तपाईँको गीत सुन्दा, अहिले हामी बुढी भइसक्यौँ कि होइन।
सुन्यौ घरवाली कस्तो दुनियाँले कस्तो राम्रो भन्छ, तिमीले मात्र जहिले अलि राम्रो भन्दैनौ।
हङकङ आइडीले
म घरमा पनि जिस्किन्छु कि, अनि जिस्किन्छु कि घरमा पनि बिचरा उसलाई नि खुसी भन्नु भन्छ नि।
भाउजूले त कहिले भन्नुहुन्न, त्यही पनि भाउजूले छ्या यस्तो
अनि त्यो उसले त केही रेस्पोन्स दिन्न, ठिकै हो।
दाईको हङकङ आइडीले आउने बेला कति 23 वर्ष 24 वर्ष पहिला भन्नुभएको छ है।
23 वर्ष भयो हङकङ आइडीले।
अनि हामी भर्खर भर्खर जन्मेर अलिअलि बोल्ने भएको थियौँ होला, अहिले सँगै गाएर हिँड्न पाएको छौँ, त्यही पनि दाईलाई बुढो नि देखिन्नौँ है।
60 सालमा इमेज अवार्ड भन्ने ठुलो थियो नि त्यतिखेर त, हिट्स एफएम अवार्ड, इमेज च्यानलको अवार्ड कान्तिपुरको, त्यसमा नोमिनेसन परेको थियो हङकङ आइडीले, वनमा काँडा छ, अनि अर्को काफलगेडी कुटुके, काफलगेडी कुटुकेले जितेको त्यतिखेर हङकङ आइडी 60 सालमा।
हो त्यतिखेर रेडियो हो कान्तिपुर। ए ए
अनि 61 सालमा त मैले माझी दाई पोखराले जितेँ इमेज अवार्ड, हिट्स एमएम ग्राम गुडुम सब पोको पारेको मैले। त्यो दिनहरू याद आउँछ बाबै। ओहो 22 वर्ष भयो माझी दाई पोखरा, हङकङ आइडीले 23 वर्ष। कति थियो तिमी, कति वर्ष थियौ नानी?
उमेर रिभिल हुन्छ।
म त जे होस्
अब फेरि केटीहरूले उमेर भन्दैन, फेरि सानै थियो, कति यत्रो थियो, यत्रो हाइट भन्ने यत्रो कि यत्रो यत्रो
अलिअलि बोल्न सक्ने थिएँ होला।
अलि दाइ त्यतिखेर सिडीमा हुन्थ्यो होइन, त्यतिखेर त अहिलेको जस्तो थिएन नि त, मोबाइलमा सुनिँदैन थियो, देखिँदैन थियो। मिलन लामा भनेको हामीले टेलिभिजनमा मात्रै हेर्नु पर्थ्यो अथवा पोस्टरहरूमा अथवा पोस्ट कार्डमा होइन।
सिडीमा नि होइन बहिनी, त्यो त त्यतिखेर क्यासेटको कभरमा, अनि त्यो कभरको चक्कामा त फोटो कन्सर्नमा खिच्थ्यो, प्युखामा खिचेर राम्रो बनाएर लगेर त्यहाँ कभरमा हाल्ने फोटो छुट्टै हुन्थ्यो, हाल्यो।
हो।
अनि त्यो फोटोहरू त घर घरमा गाउँ गाउँमा गीत मन परेपछि चट्ट काटेर त्यो सुत्ने सिरानीमाथि टाँसेको हुन्थ्यो कि ढोकामाथि यस्तो पत्रिकामा, अनि उसमा के अरे अनि किताबभित्र त्यो बेला त्यस्तो थियो।
पत्रिका
पछि अनि सिडी अलिक पछि आएको हो मेरो, त्यो जुम्ला कालीकोटको भन्ने गीतमा चाहिँ सिडी आयो, माझी दाई पोखराको लास्ट लास्टमा आएको।
तपाईँले आफ्नो गीत आफूले गाएको बाहेक त्यतिखेर सिडीमा घन्केको सुनेको अथवा बजेको सुनेको चाहिँ कहाँ थियो?
ए कठै त्यतिखेर त सिडी जहाँ चाहिँ थिएन। हामीले सुन्ने भनेको चाहिँ बस आउने बाटोमा बसको हुन्छ नि त्यो बिसाउने बस रोक्ने हाम्रो नारायणघाटमा पुलचोकमा क्या, पुलचोकमा सबैतिर नाइट बसेर आएर रोकिन्थ्यो, त्यहाँ गएर हामी राति 10 बजीसम्म बस्थेँ म, मेरो गीत बज्दै आयो कि आएन भन्थ्यो। नाइट बसमा बज्थ्यो कि गीत, बसमा गीत बजेपछि काठमाडौँमा ट्याक्सीमा बजेपछि एफएम बजेपछि हिट भइने। एफएममा अझ काउन्ट डाउन हुन्थ्यो, आज सिडी यति एक नम्बरमा पुग्यो, आज टप काउन्ट डाउन हुन्थ्यो है, आज 2 नम्बरमा फलाना पुग्यो फलाना पुग्यो भन्ने होइन।
हो, टप काउन्टडाउन।
ओहो, अनि हामीले प्रचार गर्न पनि मैले पहिला पनि भनेको थिएँ, झोला झोलामा क्यासेट राखेर नयाँ रिलिज भएपछि गङ्गोपो बस पार्कमा लगेर दिन्थ्यौँ, ल ल बजाउँदै जानु ल गुरु भनेपछि बजाउँदै गएपछि दाङतिर गयो भने दाङतिर अर्डर आउने क्यासेट चक्का, पछि महेन्द्रबाट आउने, त्यसरी थाहा प्रचार गरिन्थ्यो।
हो। ए ए त्यतिखेर बसमा बजेपछि हिट भयो कि?
त्यतिखेर बसमा बज्यो भने खुसी हुने, हिट भयो बसमा बजेपछि एफएम बज्यो,
अनि ड्राइभर खलासीलाई दिनु पर्थ्यो अलिअलि यसो बजाउनु है भन्दै।
अनि पैसा दिनु परेन, उनीहरू यसै खुसी हुनुहुन्थ्यो बिचरा, लोभ पनि थिएन होला उहाँहरू बिचरा। अनि त्यो क्यासेट दिएपछि किन्नु पर्थ्यो नि त, त्यो किन्नुपर्ने क्यासेट त्यसै पाएपछि खुसी हुनु भइहाल्यो नि। अनि यस्तो पल्टाइ पल्टाइ त अनि अर्को जति फेरि कतिको बजाउनु भने हेर्न जाँदाखेरि त तपाईँको गीत त कस्तो राम्रो छ, सुन्दै गएको हो, कति राम्रो कति, हामी त जाँदै पल्टाउँदै फेरि बजाउँदै पल्टाउँदै बजाउँदै ए साइड बी साइड पुरै कण्ठ हुन्थ्यो गीत त्यतिखेर।
अहिले त्यो जमाना पार गर्दै यो जमानामा आउँदा डिफ्रेन्ट चाहिँ के पाउनुभयो हजुरले?
होइन, श्रोता त उही नै हुनुहुन्छ, त्यो बेलामा पनि हाम्रो गीत विदेशीले सुन्ने होइन, नेपालीले सुन्ने हो। अहिले पनि नेपाली हुनुहुन्छ, सुन्ने उही नै हो, तर माध्यम फरक भयो नि त। अब अहिले युट्युबमा सुन्ने होइन, विभिन्न
कलाकारलाई लिएर जुन पहिलेको रेस्पेक्ट थियो, माया थियो, जुन के भन्छ एक्साइटमेन्ट थियो, अहिले त्यो पाउनुहुन्छ?
छ अहिले पनि छ। अहिलेको झन् भाग्यमानी नयाँ भाइ बहिनीहरू अहिलेको त बाफ्रे टिकटकमा हिट छ, युट्युबमा हिट छ होइन, इन्स्टाग्राम भनेको छ, उता फेसबुक भनेको छ। अहिलेको झन् धेरै मान्छेले थाहा पाउने रहेछ अहिले माध्यममा। त्यतिखेर त रेडियो कठैबाट कति कहीँ त रेडियो पनि हुन्थेन गाउँमा होइन। मोबाइलमा कसै कसैको मोबाइलमा रेडियो बज्थ्यो, कसै नबज्ने, बज्ने मोबाइल रेडियो बज्ने मोबाइल पछि आएको झन्।
त्यो अलिक पछि आएको।
त्यही भएर अब ठिकै छ, गीत सङ्गीतको माहौल त बिग्रेको छैन, तर हामीलाई बानी फरक पऱ्यो। हामी त्यो बेलामा चाहिँ सही गर्थ्यौँ बिहान र बेलुकासम्म सही गरेको एउटा कभरमा सही गरेको 6 रुपियाँ पाइन्थ्यो, 6 रुपियाँ 6 रुपियाँ गन्दै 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 त्यो त यत्रो बिटा हुन्थ्यो, पैसै जस्तो लाग्थ्यो क्या हामीलाई, 6-6 रुपियाँको नोट हो भनेर।
ए
अनि त्यो गन्दाखेरि आज यति हजार गरेँ उति हजार भन्ने त्यस्तो मजा आउँथ्यो। अहिले चाहिँ युट्युबमा हेर्नुपर्ने हुन्छ,
अहिले भ्युजले पैसा देखाउँछ है।
देखाउँछ। अहिले त अझ के अरे यो रिल्सले पनि दिन्छ अरे, फेसबुकले दिने, मोनिटाइज भएपछि आउने माध्यम नै फरक भयो। त्यो त म आजभोलि त मैले त त्यति मेसो पाइनँ, मैले त्यति साह्रै पैसा कमाउनु सकेको छैन।
भावनाजीको चाहिँ के छ अहिले? यो तपाईँ त यो जमानामा हुनुहुन्छ, दाइको त्यो जमानादेखि
दाइले भनिसक्नुभयो हाम्रो जमानाको नि भन्न त अब युट्युब टिकटक, अब टिकटक मोनिटाइज भनिदिन्छ, फेसबुक भनिदिन्छ, तर मेरो चाहिँ भएन।
अलि कतिजना लाइभ बसेर टिकटकमा होइन फेमस भएपछि त लाइभ बसेर पनि कतिजनाले गर्नुहुन्छ।
युट्युब बस्नुहुन्छ, बस्न त मलाई चाहिँ खासै बस्न मनै नलागेको कि मेरोमा मान्छे आउनुहुन्न कि मेरोमा पैसा आउन्न कि त्यो पनि थाहा छैन। अलिक सोझी सोझी पऱ्यो क्या हो म दाइ।
दाइ कतिको सोझो भावना?
सोझो छ। अहिले भर्खर यहाँ दोहोरी गाउन आएको हो, अब झ्याम्मा यति उति पैसा लिएर नभन, अहिले आज दुई तिनवटा गाउने होला यस्तो। अहिले लाइभ दोहोरीमा प्रतियोगिता लडेर आएको बहिनी हो नि त, सिकाउनै पर्दैन, एकदम अहिलेको अहिले तुरुन्तै जवाब दिन सक्नुहुन्छ।
मिठो मिठो टुक्काका
मिठो फेरि एकदमै भावपूर्ण, एकदम शब्द एकदम शब्दार्थ मिल्ने के, अनि त्यो सन्दर्भ मिल्ने किसिमको जवाफ दिने भावना अहिले जताततै भावना अर्यालको खोजी छ।
नामै भावना।
आज त्यही भएर बहिनीसँग गीत गाउन पाएँ, राम्रो छ। एउटा एउटा भगवान्ले खाने बाटो देखाउँछ क्या, त्यो टिकटकबाट यताबाट बस्नै पर्दैन, बहिनीलाई यतैबाट आइरहेको छ अहिले।
भावनाजीलाई जे होस् लाइभ दोहोरीले थापेको छ भनौँ न।
लाइभ दोहोरी भएरै चिन्नु भएको छ धेरैले भनौँ न। अब पैसा भने त आउने जाने आउँदै जाँदै गरि नै हाल्छ, तर मान्छेहरूले चिन्न चाहिँ अब राम्रो गाउँछ है भनेर भन्नुहुन्छ। अब ठिकै गाउँछु गाउन त, अब त्यही पनि मन पराइदिनुहुन्छ सबैजनाले।
मिलन दाईको तपाईँलाई मनपर्ने गीत?
मिलन दाईको त सबै मनपर्छ, हङकङ आइडीले, लालु पाते, जुम्ला काली कोटको, अनि माझी दाई पोखरा, अरू कति छुट्यायो होला, सबै मनपर्छ।
अनि यो यत्रै थिएँ भन्थ्यो अघि त, अनि म मेरो गीत आउँदा त कसै थाहा पाएको रहेछ।
अनि पछि पछि सुनिन्थ्यो नि, अनि मैले हजुरकै गीत पनि गाएको छु दाइ, हजुर मैले गाएको छु त।
ए दोहोरीमा लाइभ त त कुन भाकामा गाएर हामीले?
नि।
लालुपाते नै।
लालुपाते लालु अनि अघि नै गाइयो नि त।
दाइ एउटा गीत सुनाउनु हजुरको।
अब
होइन, हजुरको चाहिँ माझी दाइ पोखरा फेवातालको त्यो त आइकोनिक सङै भइसक्यो क्या।
म नयाँ आएको गीत गाउँछु ल।
ठिकै ठ्याक्क।
है नेपाल छँदा धनैको पिर थियो, धनैको पिर थियो, टाढा हुँदा नभन्नु बिर्सियो हङकङ आइडीले, हङकङ आइडीले, अझै नै बिर्सेको छैन सोल्टीले। धनैको पिर थियो, पैसाकै पिर थियो, टाढा हुँदा नभन्नु बिर्सियो हङकङ आइडीले, हङकङ आइडीले, अझै नै बिर्सेको छैन सोल्टीले।
आहा, कस्तो मिठो गीत। त्यतिखेर त धेरैले आफ्नो जीवनमा मेल खाएको भनेर कति रुन्थ्यो होला नि यो गीत सुनेर है।
त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो के अरे होइन। हो नि, नेपालमा अब धनकै अभावले त हामी विदेश जानु परेको छ होइन। परदेशीले सक्दैन बिर्सना, तिम्रै झल्को तिम्रै छ तिर्सना होइन। अझ रमाइलो किसिमले अझ स्टेजतिर हामीले प्रस्तुत गर्छु कि, अनि के अरे छैन म त बिरानो बनेको, कहाँ बिर्सन्छु I love you भनेको भन्छ नि। अब भर्खरको केटाकेटी त त्यो भनिरहेको हुन्छ नि स्कुल पढ्दाखेरि होइन। फेरि मारिदिनु बहिनी, स्कुल पढ्दा मन परेको केटीको याद कहिल्यै मेटिन्न। होइन, मेरो मात्रै कथा भने होइन, केटीहरूले पनि मन पराएको हुन्छ नि। अहिले पनि हाम्रो स्कुल बेलामा त्यो मन परा होइन कि पढेको साथीहरू भेटिन्छ कि हाम्रो यति सालको एसएलसी भन्ने
भाउजूले फेरि स्कुल मेटलाई भेट्न नदिनु होला है।
त उसलाई थाहा छ, थाहा छ, थाहा छ। अनि दसैँको बेलामा यसो हरायो भने आज नै तिमीहरूको त उ थियो होला होइन, के अरे हाम्रो त्यो सँगसँगै पढ्नेहरूको दसैँ दसैँमा भेटघाट कार्यक्रम पार्टी हुन्छ क्या। त त्यस्तो मन परापर लभै पऱ्यो होइन क्या, सँगै पढ्ने साथीको माया त भइहाल्छ नि होइन।
ए माया
त्यतिखेर केटी एउटा कक्षामा केटा एउटा कक्षामा पढ्ने थिएन कि एकैसँग पढ्ने हो होइन, एउटै क्लास थियो। त्यही भएर म त पछाडि बेन्चमा बस्थेँ। एकजनाले अलिअलि मन पराएको जस्तो भन्ने मलाई मेसो आउँछ हो कि होइन, अब त्यो पनि थाहा भएन, बोल्नै गाह्रो हुन्थ्यो त्यतिखेर। त्यो स्कुलको साथीको माया प्रेम धेरै राम्रो हुन्छ नि। भावनाको नि त होला नि स्कुल पढ्ने केही त्यस्तो
सम्झिरहनु भएको थियो थियो जस्तो लाग्यो।
होइन होइन, मन पर्ने चाहिँ हुन्छ, तर अब त्यो
एउटा थियो रे होइन।
हो रहेछ,
होइन होइन, मन चाहिँ पर्थ्यो, तर हामीभन्दा अलिक सिनियर हुनुहुन्थ्यो।
पत्रकार भएर कोट्याउनु नजान्ने, मैले कोट्याइदिनु पर्ने।
सिनियर हुनुहुन्थ्यो अरे।
के होइन, त्यो भन्नलाई केही नै भएन, सिनियर हुनुहुन्थ्यो उहाँको भन्नु भएन।
नाम त भन्नु हुँदैन, भन्नु
उहाँ अहिले बिहे गरिसक्नु भएको छ, फेरि बिहे गरिसक्नु भएको छ, बच्चा नि भइसक्यो जस्तो लाग्छ।
ए बच्चाको बा भइसक्नुभयो, हेरिन्छ आइडीबाट लुकी लुकी।
मन चाहिँ पर्थ्यो होइन, त्यो फ्रेन्ड नै छौँ त्यस्तो, त्यो अहिले नि मन परिरहन्छ भन्ने हुन्न नि त। त्यतिखेर चाहिँ अब ए मन यस्तो हुने क्या, पहिला पहिला चाहिँ के हुन्थ्यो भने ए यसले यसलाई मन पराउँछ अरे भनेपछि ए हो कि क्या हो, मैले पनि पराउँछु जस्तो हुने कि, त्यस्तो हुन्थ्यो नि त स्कुल।
तर सोझी रहेछ है, फ्याट्टैको कुरा खोलिहाल्ने मनको।
अब कोही स्कुलको साथीहरू अलिक सिनियर हुनुहुन्छ भने मलाई नै भावनाले भने कि भनेर मनमा लड्डु फुटाइरहनु भयो होला।
होइन, उहाँलाई थाहा छ, किनभने मैले भनेको थिएँ कि पछि किन त्यो स्कुल छोडेर काठमाडौँ आइसकेपछि पछि हामी फ्रेन्ड हुने बेलामा चाहिँ यस्तो थियो है, पहिला मैले मन पराउँथेन, ए हो र किन नभने भन्ने कुरा चाहिँ त्यस्तो अलिक
मैले त्यसै हच्छ भने बहिनी, पोल खोलिहाल्यो। हाम्रो बेलामा त अझ यसो मन पराउनु पनि नपर्ने क्या, यसो हेराएर भइन्छ नि त एउटा क्लासमा पढेपछि। अनि भोलिपल्ट ब्ल्याकबोर्डको माथि फलाना प्लस मिलन प्लस प्लस मिलन प्लस फलाना भनेर लेखिहाल्ने।
हेरेपछि पुग्यो होला।
अनि त्यहाँ लेखेपछि एक दिन लेख्ने, भोलिपल्ट लेख्दा लेख्दा उसलाई पनि हो क्यारे जस्तो हुने रहेछ नि त।
टोइलेटमा लेखिन्थ्यो होला।
यसरी नजर जुधाएर बोल्न पनि बोलिएन होला हो त्यतिखेर, त्यस्तो जमाना थियो नि।
जे होस् अहिले स्कुलमेट भेट्दाखेरि ती पुराना दिनहरू, ती पुराना माया प्रेमहरू चाहिँ झल्को आउँछ।
आउँछ त्यो बेलामा एसएलसी दिनुभन्दा अगाडि टेस्ट हुन्छ नि, 10 कक्षा टेस्ट परीक्षा दिएपछि भ्रमण जाने चलन थियो क्या।
हो हो हो,
अनि पोखरा भ्रमण जाँदाखेरि को अब हुन्छ नि त्यहाँ त मधुवा गाईलाई छाडा छोडे जस्तो हुन्छ नि त। ए फेवातालमा चिच्याएका भुराहरू, ओहो सरहरूले गाली गर्नुभएको याद छ मलाई है, झल्का आउँछ।
त्यस्तो छ झल्को आउने।
मेरो चाहिँ त्यस्तो छैन, भ्रमण पनि गइएन।
त्यति धेरै याद गर्ने त्यति धेरै चाहिँ छैन, स्कुलमै हो।
अहिले ल भने नि अघि दाईसँग गाउँदा गाउँदै दाईलाई पनि जसरी मक्खै पार्नुभयो त्यसरी मक्खै परेर ओहो भावनाले मलाई मन परायो क्या हो भनेर आउनेहरू छन् कि छैन?
कोही नि त्यस्तो अब गीतै गाएर त छैन, तर गीत सुनेर अब ए कति राम्रो गीत गाउनु हुँदो रहेछ भन्नु चाहिँ हुन्छ। अब म्यासेजहरू चाहिँ गर्नुहुन्छ, त्यही नै।
अनि सबै कुरो नभन्नु भयो भने भन्नु हुँदैन।
म्यासेज के आउँछ त भन्दिनँ, तर त्यो म्यासेजहरू ए राम्रो कति राम्रो गाउनु भयो फ्यान भयो भन्नुहुन्छ। अनि धन्यवाद भने त्यहाँभन्दा पछाडि त पढिसक्नुहुन्न कि कहिले त कसैको चाहिँ।
ल यो उमेरमा तपाईँलाई चाहिँ आउँछ कि नै?
आउँछ दाइलाई।
छैन छैन,
यो उमेरमा आउँदैन? अझै पनि पहिले भन्न सकिनँ भन्ने टाइपका अथवा अझै पनि तपाईँ मलाई मनपर्छ घरबारे भए पनि भन्ने टाइपका?
त्यो अब त्यस्तै बुद्धि बिग्रेहरू आयो भने भन्ने हो। छैन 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 छैन,
छैन। अब देश विदेशहरू गइराख्नु भएको हुन्छ होइन, अब नेपालमै पनि यति धेरै लाइभ दोहोरीहरू भइराखेका हुन्छन्। अहिले लोकदोहोरी क्षेत्र पहिले हेर्ने जस्तो दृष्टिकोण थियो नि दाइ, एकदम धेरै ड्यासिङ चेन्ज आएको छ, यो कुरालाई मान्नुहुन्छ नि तपाईँ?
मान्छु मान्छु मान्छु।
पहिले हजुरहरूलाई हेर्दा लोके भनिन्थ्यो भने अहिले लोकदोहोरीको क्रेज यति राम्रो छ कि होइन?
मैले होइन बुझ्नु भयो नि त अहिले हाम्रो नेपाली समाजले यो त एउटा अलग एउटा अब्बल प्रतिभा रहेछ, उतिनखेरै जवाफ दिन सक्ने, त्यहाँ समय पनि पाइँदैन, उतिन त्यो सर्टेन पिरियड सर्टेन टाइमभित्रै जवाब रचेर भन्नु सक्ने यो क्षमता त अद्भुत रहेछ भन्ने कुरो बल्ल त हाम्रो समाजलाई थाहा हुँदैछ होइन। अझै पनि यो मुलुकले ठुला ठुला पुरस्कारहरू लोकगायकहरूलाई दिएको छैन होइन, दोहोरी गायकलाई दिएको छैन।
हो
लोकगायकहरू हिजो झलकमान गन्धर्व बुवाहरूले पाउनुभयो, तर दोहोरी गाउनेहरूलाई चाहिँ पाएको छैन।
हो।
यो प्रतिभाको अझै पनि 100% यसलाई चाहिँ न्याय भएको त छैन, तर खत्रै चिज हो नि त यो, अहिलेको अहिले भन्नु सक्ने होइन। त यो यसको बल्ल थाहा पाउनु। अनि हाम्रो लोकदोहोरी गाउनेहरू पनि धेरै शिक्षित नयाँ नयाँ भाइ बहिनीहरू आउनुभयो, मास्टर्स गरेका, डिग्री गरेका, उहाँहरूको पहिलाको गीतको लेखन शैली अहिलेको यो छन्दमै मिलाउँदा पनि, अन्त्य अनुप्रास मिलाउँदा पनि कति मार्मिक शब्दहरू बुनेर साहित्यमा असाध्यै राम्रा सुहाउने खालको शब्दहरू, मार्मिक भारी शब्दहरू लेखेर गीत निकालिन्छ नि त। त्यसले गर्दा नि मूल्याङ्कन हुँदैछ क्या, हुँदैछ, राम्रो हुँदैछ।
दाइलाई यहाँ देख्दाखेरि मलाई त चितवनको झल्को आइरहेछ होइन। चितवनको झल्को आउँदाखेरि यतिखेर नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अधिवेशन गरिरहेछ नि त, उहाँ दाइलाई यहाँ देखिरहेको छु। केही समय अगाडि दाइ पनि चुनाव लडिरहनु भएको थियो, के भयो त यसपालि, के गरी मिस्ड हुनुभयो?
चुनावमा लड्न त पाइहाल्छ नि, म स्वतन्त्र नागरिक हो। म अहिलेसम्म कुनै दलको कुनै पार्टीको टिकट लिएको छैन। म नारायण गोपाललाई हेरेर कलाकार बनाए मान्छे होइन, त्यसैले मैले पाइहाल्छु नि, भोलि पनि उठ्न पाउँछु, पछि टिकट कोहीसँग माग्नुपर्ने होइन।
कस्तो त लागेको छैन अहिले धेरैले जितेको देख्दाखेरि त?
छैन छैन छैन, त मैले जितिरहेको छु नि, गाउँमै बसिरहेको छु होइन, हार जित भइहाल्छ। त्यो एउटा कुरो के भने जान सकिन्छ कि त, किन म गाउँमा बसेर अहिले पनि निरन्तर समाजसेवा गरिरहन्छु, दुःखीको घरहरू बनाइरहन्छु। त्यहाँ जान पाएदेखि अलिक ठुलो स्रोत होइन, पानीको मूलमा, अलिक ठुलो पानीको मूलमा जान पाए धेरै पानी ल्याउन सकिन्छ कि भन्ने मेरो मुख्य मुद्दा नै त्यही थियो। सत्ता पल्टाउने एउटा व्यक्तिले, कुनै पार्टी थिएन, अहिलेको महावीर पुन जस्तै त जसरी उठ्नुभयो त्यसरी उठाए त हो म। अनि त्यसरी उठेर हार्दा पनि खर्चै भएको थिएन, हार्दा पनि के मन खर्च छैन, ठिकै छ। अहिले रासोपाको महाधिवेशन भइरहेछ, म यता छु, किनभने म रासोपाको पनि त होइन नि त, त्यो पनि एउटा दल हो, एउटा पार्टी हो।
होइन हो।
तर अलि धेरै नयाँ भएको भने धेरै मान्छे आकर्षण त्यहाँ छ, ठिकै छ त। यो मुलुक जसले गएर बनाए पनि त भयो त, म पनि मुलुक बनाउँछु भनेर आँटेको थिएँ, मैले सकिनँ, नो प्रब्लम। तर अरूले मैले जस्तै मैले जुन चाहनाले चुनावमा भाग लिएको थिएँ त्यही अरूले पुरा गरिदिए त भइगयो त, हामीलाई यो देश बन्नुपर्ने भए त, अनि मै गएर बनाउनु पर्छ भन्ने कुरो त आसक्ति हो नि त। ठिक छ, ठिक छ बहिनी, खुसी छु।
खुसी हुनुहुन्छ? ओके, तपाईँले चितवनको बारेमा अब चितवन भनेको चेपाङको एकदम धेरै कुरा उठिरहेको हुन्छ, तपाईँले पनि सोसियल मिडियामा लेखिरहेको देख्छौँ हामी, अलिकति भनिदिनु न दाइ।
यसो छ,
प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गरेर लेख्नु भएको थियो।
अस्ति मैले के लेखिदिएको थिएँ भने होइन, त्यो आशा के, म पनि त ती सीमान्तकृत, सीमान्तभन्दा तल दबिएको मान्छेहरूको उत्थान होस् भनेर उठ्या हो नि त।
हजुर।
अनि अहिले उहाँ चाहिँ लटौली भन्ने ठाउँ चाहिँ मेरो घरभन्दा अलिक माथि पर्छ क्या, त्यो ट्याक्कै प्रपर चेपाङकै गाउँ हो कि त्यो चेपाङले ऊ राखेको नाम हो लटौली भन्ने।
ए
अनि त्यो शक्तिखोरभन्दा माथि त्यहाँ उहाँहरूको वासस्थान त्यहाँ भएर चाहिँ एउटा होटल छ त्यहाँ लटौली भन्ने र स्तरीय होटल। मैले भने त्यो क्षेत्रमा ठ्याक्कै चिउरी पाक्ने बेला भएको छ कि, चिउरी खाँदा दुध जस्तो आउँछ होइन, त्यसको घिउ पनि बन्छ।
ए
अनि चिउरीको अझ त्यो कथा के छ भने म त चेपाङहरूको धेरै नजिक छु नि त, सम्पत्ति केही हुँदैन बिचरा, अहिले यो खोरिया फाड्ने आगो साल अर्को पाखा पखेर छान्ने हो।
हजुर।
अनि त्यो चिउरी त ठुलो अजङ्ग रुख हुन्छ, त्यहाँ धेरै फल्छ। अनि यो चिउरीको चाहिँ सम्पत्ति हुन्छ नि आफ्नो घर आँगनको। अनि त्यो चिउरीको दाहिने हाँगा, यो ठुलो हाँगा चाहिँ जेठी छोरीलाई, यो माइली छोरीलाई त्यो पनि दाइजो दिने चलन छ क्या, त्यति महत्त्व राख्छ। त्यो नगदे बाली हो, यो बेलामा बेचिन्छ, चेपाङ जातिहरूले बेच्नुहुन्छ अनि चामल किनेर लानुहुन्छ है घरमा। त्यो तल मधेसमा हाम्रो टाँडीतिर, खैरेनी पर्सातिर, बागमारातिर, मेरो गाउँतिर नै आउनुहुन्छ।
ए
अनि त्यही भएर त्यो ठाउँमा गएर बालेन सरले त अहिले प्रधानमन्त्री जे गरे पनि भाइरल भएको छ नि त।
हो
मेरो त्यसमा उहाँहरूलाई कुनै आग्रह पूर्वाग्रह केही पनि होइन कि, मात्रै मेरो चाहना बालेन सरले त्यो चाहिँ प्रधानमन्त्रीज्यूले त्यो चिउरी खाइदिए ओहो मिठो हुने रहेछ भनिदिएको खण्डमा चिउरीको भाउ आउँथ्यो कि त भन्ने मात्रै मेरो चाहना हो। मैले त्यो लेखेको थिएँ अनि कमेन्ट पनि राम्रै आयो, कसरी गाली पनि गरेन, किन मेरो त्यसमा कसैलाई दबाउने मैले कुनै आग्रह पनि थिएन, कुनै पूर्वाग्रह पनि थिएन, एउटा चेपाङलाई मात्र सम्झेर गरेको थिएँ।
हो
र डाँडाको मूलवासी चाहिँ चेपाङहरू हो चितवनको होइन, अनि तराईको मूलवासी चाहिँ मैदानको मूलवासी थारू जातिहरू हो।
चौधरी चौधरी हजुर थारू
यो दुईवटा जातिहरू चाहिँ यो
चितवनको सौन्दर्य।
दुईवटा जातिलाई छोडेर अलग राखेर चितवनको परिचय हुनै सक्दैन क्या। त्यसैले उहाँहरूकै उत्थान नभएसम्म चितवनको उत्थान पनि हुँदै हुँदैन जस्तो लाग्छ मलाई। त्यो मैले तपाईँको प्रश्नको जवाब,
अब दाइ, अब तपाईँ त चितवन भनेपछि राष्ट्रिय निकुञ्ज भएको ठाउँ, त्यहाँनिर हात्ती, गैँडा, बाघ, भालु लगायत बाँदरहरूले पनि दुःख दिएको विभिन्न घटनाहरू आइरहन्छ। पछिल्लो समय बाँदरलाई नियन्त्रण गर्ने अथवा नगर्ने यो कुरा पनि संसद भवनमा उठिरहेको हुन्छ कि दाइ, तपाईँहरूकोतिर कतिको दुःख दिइरहन्छ,
हाम्रोतिर चाहिँ बाँदरको है चाहिँ छैन। हाम्रोतिर है भनेको वन्यजन्तु भनेर गैँडा अब हिउँदोमा आएर धान खाइदिरहेको हुन्छ होइन, हात्तीले आएर पाकेको धान पनि भित्र राखेको पनि घरबाट थुतेर लगिदिन्छ, कहिलेकाहीँ वनहात्तीहरू आउँछ मङ्सिर महिनामा विशेष त।
मारिदिरहन्छ? एहे एहे
अनि पुस मङ्सिर पुस माघ फागुनसम्म हात्तीको पनि है लागेको हुन्छ हामीलाई, अनि चित्तलहरूको। तर अहिले चाहिँ यो वन्यजन्तु र मानव द्वन्द्वलाई कम गर्न, न्यूनीकरण गर्नको लागि निकुञ्ज लगायत विभिन्न अरू निकायहरूबाट त्यो तारबार लाउने काम, जङ्गलको जनावर बाहिर सहजै आउन नसक्ने गरी पनि गरिरहेको छ।
एहे
तर हात्तीलाई त नसकिँदो रहेछ, चाह्यो भने चाहिँ ठुलो होइन अजङ्ग शरीर यसो पोल पल्टाएर पनि आउने गरिरहेको छ। है चाहिँ छ, यो हात्ती र गैँडा चित्तलको है चाहिँ जङ्गलको छेउ, बाँदरको छैन, जङ्गलको छेउछेउमा हुने बस्तीहरूमा त्यसको है छ।
बाँदरको छैन।
अझ त चितवनमा चाहिँ बाढीको पनि खोला नालाको पनि है हुन्छ, तर त्यसको समाधान पनि उत्तिकै भइ नै रहेछ होइन चितवन।
तपाईँले अहिले चितवनको मेन अघि भन्नुभयो चिउरीको कुरा गर्नुभयो, चेपाङ जातिको कुरा गर्नुभयो, मेन एजेन्डा अथवा समस्या चाहिँ के छ त्यहाँनिर, के चाहिँ उठाउनुहुन्थ्यो होला हजुरले?
मैले भन्ने कुरा अलि यो धेरै राजनीतिक कुरा भयो क्या आज गीत सङ्गीत।
हजुर होइन, राजनीति भन्दा पनि हजुरको त्यो समुदायमा भएको हजुरले भोगिरहेको दुःख चाहिँ के रहेछ भनेर मात्रै।
मैले चाहिँ बहिनी चुनावमा भाग लिएको चाहिँ सुकुम्बासी आयोग होइन, एउटा कुरो है प्रमुख कुरा, सुकुम्बासी मन्त्रालय हुनुपर्छ भनेर लागेको थिएँ म। यो संसद भवन गएर कुरा उठाउँछु भनेर म चुनावमा भाग लिएको थिएँ, मैले सकिनँ, त्यसमा पनि कुनै मनखत छैन किन मेरो खर्च पनि भएको छैन। तर सुकुम्बासीको समस्या जहिले पनि निर्वाचनको बेलामा जब जब चुनाव आउँछ, ए मिटर त्यो नाप्ने कुरा लिएर नापे जस्तो नि गर्ने ड्रामा के धेरै नै भयो के।
अहिले पनि यहाँनिर जुन सेल्टरमा लगेर राखिएको थियो उहाँहरूलाई कति दिनको 5 दिने म्याद दिएर हट्नु भन्ने आदेश आएको छ क्या अब।
मैले त्यो बेलामा त्यो सायद एकचोटि मिडिया एउटा चाहिँ सम्मेलन गरेको थिएँ चुनावभन्दा अगाडि, लोकल मिडियाहरू।
हो
त्यो बेला मैले भनेको थिएँ तपाईँको एजेन्डा के थियो सोध्नु भएको थियो, मेरो चाहिँ एउटा यो सुकुम्बासी मन्त्रालय हुनुपर्छ, किन म त सुकुम्बासी गाउँको वरिपरि बस्छु नि त, सुकुम्बासीलाई आयोगले सुकुम्बासीको समस्या समाधान हुनेवाला छैन। यो हेर्नु है त, परिमाण छैन है।
बोरिङ त हुनु भएन नि।
होइन, ठिक छ।
अब यो सुकुम्बासीको बारेमै कुरा उठाउन भनेर अब म खासमा चाहिँ ठुलो नेता हुन्छु, सत्ता परिवर्तन नै गर्छु, एउटा व्यक्ति स्वतन्त्र, म त पार्टी पनि होइन नि त, एउटा बिल्कुल स्वतन्त्र क्या भएर उठेको थिएँ। पार्टी पनि थिएन, चिन्ह चुनाव चिन्ह पनि यो सूर्यमुखी फुल थियो होइन।
ए
अनि पार्टी भएको त अनेकौँ चिन्हहरू हुन्थ्यो नि त, पुरानो पुरानो स्थापित चिन्ह पार्टीको, त्यो पनि थिएन। मेरो चाहिँ के भने त्यो सुकुम्बासी बस्तीमा बसेको, मैले धेरै घरहरू 20-25वटा घरहरू पनि बनाइसकेको थिएँ गरिबको, मागी मागी है, मेरो पैसा कतिपय कति चाहिँ साथीहरूलाई मागेर बनाइदिए हो। अनि त्यो बनाउने क्रममा चाहिँ मलाई यस्तो लागेको थियो कि खोइ खोलाको छेउमा घर त बनायो कठै बाढीले आएर फेरि बगाइदिएछ, फेरि त्यसलाई मर्मत गर्नु परेको छ। सुकुम्बासी त्यस पाउने नि त्यस्तो ठाउँमा रहेछ। अब पार्टीले दलले विभिन्न अब कुराले लगेर राखेको हुन्छ नि त। सुकुम्बासी के यो देशको नागरिक होइन? सुकुम्बासीको नागरिकता, मिलन लामाको नागरिकता के फरक छ? अब त्यो मान्छेहरू चाहिँ यो मुलुकमा, अनि यो देशको धेरै माया फेरि उसैलाई छ क्या, अनि देश छोडेर पनि बाहिर जाँदैन मलाई। अनि उनीहरूले मलाई लाग्छ डिबी लट्री पनि भरेको छैन जस्तो लाग्छ सुकुम्बासीहरूले।
भेट भोट कोट पनि उनीहरू नै
धेरै सुकुम्बासीले डिबी लट्री भरेको पनि छैन, अथवा बाहिर जान्छु भनेर पिआर पनि भरेको छैन होइन। माया छ क्या, अनि तिनलाई सम्बोधन नगर्ने त। त्यसो भए सुकुम्बासीको आयोग होइन, मन्त्रालय नै हुनुपर्छ भन्ने मलाई लाग्यो। मन्त्रालय भयो त नगरी सुख भएन, मन्त्री नै चुनेको हुन्छ। अनि मेरो चाहिँ त्यो बेला के थियो, अनि मलाई यो प्रश्नमा आएको थियो, तपाईँले मन्त्रालय बनाउनु भयो भने चाहिँ अनि के चाहिँ गर्नु सुकुम्बासीले? मैले चाहिँ काट्ने क्या काट्ने, मेरो घर नजिक त्यो मैले फ्याट्ट मुखमा चाहिँ आयो त्यही भनेको त होइन। उदाहरणलाई त्यो कङ्कालीको डाँडा भन्ने थियो कि, त्यो डाँडामा ठुलो ठुलो त्यो जडीबुटी पनि फल्दैन, यार्सागुम्बा पनि फल्दैन, हिउँ पनि पर्दैन, पर्यटक खासै घुम्न पनि त्यति जाँदैन। कङ्कालीकोट मात्रै भने होइन, अरू सानसाना डाँडाहरू काट्ने क्या, त्यो डाँडा काटेपछि म यस्तै प्लेट आउँछ नि त, त्यहाँ चाहिँ अनि सुकुम्बासीलाई चारैतिर राख्ने, राम्रो जग्गा पनि दिन हुन्छ नि सुकुम्बासी, हुँदैन। अनि बिचमा चाहिँ झापामा हुने चिया खेती हाम्रो चितवनमा किन हुँदैन? हावापानी एउटै हो, बिचमा पुरै चिया खेती रोपिदिने। अनि त्यो सुकुम्बासीहरू त्यो चिया बगानमा 10 वर्षसम्म काम पाउँछ। जब उत्पादन हुन्छ सुकुम्बासीलाई पनि रोयल्टी हुन्छ होइन। अनि त्यसपछि तिनलाई स्कुल त्यहीँ बनाइदिने, सानसानो हस्पिटल त्यहीँ बनाइदिने, सुकुम्बासीको पनि त उत्थान भयो नि त। मेरो भिजनहरू त्यो थियो कि। अनि त्यो आफ्नो जग्गा दुनियाँले विदेशमा कतिपय देशहरूले समुद्र त अन्तर्राष्ट्रिय सम्पदा हो नि, हाम्रो पनि हो नि समुद्र त।
हो।
अनि त्यो समुद्र पुरेर एयरपोर्टहरू बनाइरहेको छ क्या, एयरपोर्ट विस्तार गरिरहेको छ। अनि हाम्रै देशको हाम्रो माटो डाँडा मिलाउन पाउँदैन, त्यो डाँडा काटेको के अरे गिटी ढुङ्गा अहिले यत्रो ट्र्याक्टर ट्रेलर हुन्छ, 4000 5000 पर्छ ग्राभल क्या।
हो हो।
हामीले 1000 रुपियाँमा जनतालाई दिने, त्यहीँको जनतालाई बाटो बनाउन काम लाग्छ त्यही ग्राभल, सेनालाई लगेर राख्ने, अनि त्यसबाट दुरुपयोग चाहिँ नहोस्, त्यसले बाटो घाटो सबै बन्यो। डाँडा काटेपछि डाँडा काट्दा न फलाम खानी आउँछ न पित्तल खानी आउँछ, त्यो पनि फाइदै भयो। सुकुम्बासीले राम्रो जग्गा नि पायो नि त। मेरो भिजन त्यो थियो कि। अहिले यता कता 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 एक दुईजना त्यो कुरा उठाउनु भएको छ। मेरो त्यो दुई चारवटा भिजन थियो मलाई, म मेरो भनेको कुरा लागु नभए म संसद भवन गरेको कुरा चाहिँ उठाउँछु उठाउँछु मैले भनेको थिएँ कि, किनभने सुकुम्बासीले घेरेको गाउँमा म जन्मिया हो नि त। अहिले पनि सुकुम्बासीको साथमा, अब अहिले सुकुम्बासीहरू अब राष्ट्रिय जग्गा चाहिँ ऐलानी जग्गाहरू राज्यले फिर्ता लिँदाखेरि मैले बनाएको 8-9 वटा घरहरू पनि जानेवाला छ। अब सुकुम्बासी त्यस्तै ठाउँमा लगेर राखिएको छ त, त्यो त राज्यको जग्गा रहेछ, खोलाको छेउको जग्गा होइन, ऐलानी जग्गाहरू, पर्ती जग्गाहरू सायद उठायो भने मैले बनाएको घर पनि जान्छ।
ए
त्यसमा पनि मलाई मन खच्छ त, देश बन्यो भने त भइगयो त, उनलाई सट्टा भर्न अन्त पाए त भइहाल्यो नि होइन। मेरो किन मन खत हुनेवाला छ, अलिकति मेहनत पऱ्यो, गीत गाएको यहाँ लगाइदिएको पैसा अलिकति गयो, अलिकता साथीहरूको पैसा पनि जान्छ त्यहाँ, मागे मागी गर्ने हो। अब देशको बजेटै मागेर पाउँछ, विदेशबाट ल्याइन्छ, ऋण ल्याइन्छ भने अब मैले मागेर गरिबको घर बनाउँदा के नहुने कुरा छ र होइन।
मागेर सापट्टि आयो,
कति कतिले फेसबुकमा कमेन्ट लेख्छ मागेर समाजसेवा गरेर, मैले समाजसेवा गरेको मैले भनेको पनि छैन कि, आज कुरा आएर भनेको मात्रै हो, मेरो फेसबुकमा मात्रै आएको छु, कतिलाई थाहै छैन यो कुरो हो कि। अनि अहिले मागेर नमागे त के बन्दो रहेछ, ओइँचो पैँचो चाहिहाल्यो नि होइन, पऱ्यो मागेर पाउँछ भने कसैलाई।
एक दिन त सक्नु पनि पर्यो।
अनि मान्छेको आयु कति हो र बहिनी? एउटा मान्छे सरदर 70 वर्ष बाँच्छ। अनि मैले अब कति त 60 वर्ष भइसक्यो कति सुकुम्बासी बाहरू, अहिलेसम्म उसको नाममा एउटा जग्गा छैन, घर छैन। अनि मैले मागेर ऊ 10 वर्ष मैले मागिदिएको पैसामा उसले घर पाउँछ भने त किन नमागिदिने त?
त्यही
गाली गर्नुहोस् मलाई, नो प्रब्लम। ए यसले मागेर अझ खायो नि भन्छ कठै, के भन्ने अब होइन, अब माया लाग्छ।
माया लाग्छ है।
अब खानेहरूलाई भन्नुहोस् के, हामीलाई होइन।
त्यो भन्नेहरू आयो भने तपाईँले एउटा घर उनीहरूको लागि पनि बनाइदिनुहुन्छ
अनि होइन मैले के भने, अनि सक्नेले नेपालमा अहिले कतिसँग कति पैसा एउटै मान्छेले होइन।
होइन त? जसले गर्दैन यो कमेन्टहरू चाहिँ जसले एक रुपियाँ पनि कसैलाई दान दिएको हुँदैन उनीहरूले कमेन्ट घरमा बसेर गर्ने हो के, त्यो भएर दुःख मनाउ नगर्दा पनि
अनि एउटा गीत छ के, शीतल पर्यो छाया, शीतल पर्यो छाया, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरालाई राखौँ मनैमा भने गीत सुने मैले जमानामा के। आखिर म पनि गरिबी त हो नि, गाउँमै बसिरहेको छु, त्यस्तो धनाढय छैन अब म होइन। मैले अलिकति ठाउँमा पुगेको छु, साथीभाइ पैसा कमाउने साथीभाइ छ नेपाली छ, उहाँहरूले आफैले दिन्छु भन्नुहुन्छ कि। अहिले त मैले उहाँहरूकै नाममा पहिला पहिला मिलन होम लेख्थेँ, अहिले मैले चाहिँ जस्तै एउटा अहिले स्विस एउटा नागरिक हाम्रो एकजना दिदीको नातेदार पर्ने चाहिँ उहाँको बर्थडेमा खर्च हुने पैसा पठाइदिएँ मैले, उहाँको नाम ब्रुनो, ब्रुनो माखलर भनेर ब्रुनो होम भनेर बनाइदिएको छु कि। अब पायो नि त त्यो 60 वर्षको मान्छेले पाछ, कसैले कतिले वर्ष पाछ, मान्छेको आयु कति नै हो र होइन। नेपालमा एक आपसमा धन हुने मान्छेले 4वटा 5वटा 10वटासम्म घर बनाइदिन सक्ने मान्छे छ कि। अनि कोही सुकुम्बासी रहँदैन भने धनको लोभ न, धनको लोभ त कसलाई हुन्न र होइन, हुन्छ।
अलिक कम गऱ्यो भने
आँत अलि ओपन गर्ने हो भने त सुकुम्बासी कोही रहँदैन, नेपालीकै सम्पत्तिले त्यो मान्छे लाल धनी पूर्जा पाउँछ कि उसले। भन्दै अलि धेरै भयो कि बहिनी छ नि बोलाउनु।
होइन होइन, म एकदमै सुनिरहेको छु, एकदम।
होइन दाइ, होइन, अहिले गर्मीमा छौँ। थाहा थियो दाइले यति धेरै सेवा गर्नुहुन्छ भन्ने?
मलाई थाहा थिएन, आज थाहा पाएँ कि, मैले आज थाहा पाएँ, एकदमै खुसी लाग्यो दाइसँग यति राम्रो राम्रो कुराहरू सिक्न पाएँ, भेट्न पाएँ।
थाहा छैन कि कतिलाई त।
अबको लाइभ दोहोरीमा उठाउनु होला यो कुरा
नउठाउनु, नउठाउनु।
भयो, दाइले उठाउनु भएछ भने त्यस पछि पछि जाम्ला के अरे, अब सुरुमै म के भनौँ
है दाइलाई हुन्छ नि, दाइले मैले दिएँ भनेर भन्नु न होला। ओके, हामी अब अन्तिम अन्तिम, किनकि एकदम धेरै गर्मी होइन, हामी यस्तो ठाउँमा बसेका छौँ कि चितवनमै बसेर इन्टरभ्यू ल्याए जस्तो भएको छ।
हजुर, हो हो, एकदम गर्मी छ आज, ठिकै छ बहिनी।
के भन्नुहुन्छ आफ्नो प्यारा फ्यानहरूलाई दाइ?
आदरणीय मित्रहरूलाई सबैलाई, श्रोता दर्शकहरूलाई त्यही हो, अब माया गर्नुहोस् मिलन लामालाई पनि, म सँगसँगै सम्पूर्ण नेपाली कलाकारलाई माया गर्नुहोस्। त्यहाँ सब।
भावना चाहिँ के भन्नुहुन्छ?
मैले नै भन्ने कुरा त त्यही हो, दाइले भनिसक्नुभयो र हामीलाई हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। माया गर्दै गर्नु, लाइभ दोहोरी हेर्दै गर्नु। त्यही भन्छु।
हस्, धन्यवाद दाइ। जाँदा जाँदै माझी दाइ पोखरा फेवातालको थोरै एक टुक्का मात्रै।
चितवन बस्ने मिलन लामा काठमाडौँमा आइछ, चितवन बस्ने मिलन लामा काठमाडौँमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। ल सम्पूर्ण मिडियालाई धन्यवाद है।